यस वर्ष तिम्रो जन्मदिनमा तिमीलाई गाउँ लिएर जाउँ सोच्दैछु। कलकलाउँदो कुखुराका चल्ला र पहराहरूबीच, रुप्पी र परेवाहरूबीच झुम्दै झुमाउँदै भर्खरै उम्रिँदै गरेका धानका हरिया बिरुवाहरूका खेतबारीभरि झुमाउँ भन्दैछु। ग्रिटिङ्स र आर्टिफिसियल गुलाब होइन, मेरै गाउँको खेतबारीमा फुलेको तोरीका फुल, सनाई फुलका गुच्छा उपहार दिउँ सम्झेको छु। वर्षेनी केकहरू काटिन्छन्, क्यान्डल सल्काइन्छन्। यसपल्ट तर धिब्रीमा बसेर मकैको चिउरा, घिउमा भुटेर बनाएको पुवा खिलाउँ भन्दैछु। तिम्रो जन्मदिनको शुभ मुहुर्तमा यसपल्ट म बारीका कान्लाभरि रुखुवा बिरुवाहरू लाउनेछु। कान्लाका डिल डिल भरिभरि घन्टी फुल र नारायण फुल रोप्नेछु। प्रत्येक घुम्ती र कुइनेटोमा धुप्पी र उतिस रोप्नेछु। उमेर छिप्पिँदै गए जस्तै सूर्यको प्रकोप पनि छिप्पिँदै गइरहेका छन्। त्यसैले प्रिय, तिम्रो जन्मदिवसमा पँधेराबाट म बेसरी नाला जोड्नेछु। प्रत्येक कान्ला र खेतबारीमा सिँचाइ गर्नेछु। बिहानदेखि पाठशाला नगएका गाउँभरिका सबै नानीहरू बटुल्नेछु। तिमी स्वच्छ भएर पूजा गरिवरी तिनीहरूलाई तिम्रो आफ्नै हातले भुटेको मकै, घिउमा भुटेको चिउरा खिलाउनेछौ। अनि तिमीसितै तिनीहरूले कखरा र ABCD छिचोल्नेछन्। त्यहीँ तिनीहरूले थुप्रै अक्षर सिक्नेछन्। सिकेकै अक्षर गुनेर तिमीलाई